डडेलधुरा सदरमुकामदेखि महाभारत पहाड हुँदै जोगबुढाबाट कञ्चनपुर जाने यो पैदल बाटोका विभिन्न स्थानमा निर्माण गरेका ऐतिहासिक धर्मशाला जीर्ण बनेका छन्। कलात्मक ढुङ्गा र माटोले निर्माण गरेका दर्जनौं ऐतिहासिक धर्मशालाको मर्मत सम्भार हुन नसक्दा जीर्ण बन्दै गएका छन्। बाटोका छेउछाउमा सयौं वर्ष पहिले निर्माण गरिएका दर्जनौं कलात्मक धर्मशाला मर्मत सम्भारको अभावमा कतिपय भत्किसकेका छन् भने कतिपय भत्किने अवस्थामा पुगेका छन्। डडेलधुरा सदरमुकामसम्म यातायातको पहुँचसँगै यो बाटोमा रहेका धर्मशालालाई मानिसको आवतजावत कम भएसँगै आजभोलि स्थानीयले गाईगोठको रूपमा पनि प्रयोग गरिरहेका छन्। जंगलमा रहेका ऐतिहासिक धर्मशालामा घाँस पनि उम्रिएका छन्। डडेलधुरा सदरमुकामसम्म यातायातको पहुँच नहुँदा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका मानिसहरू नुन, तेल, लत्ता कपडा लगायतका अन्य खाद्यान्न वस्तु खरिदको लागि कञ्चनपुर जिल्ला जान यही बाटोमा पैदल आवतजावत गर्दा यिनै धर्मशालामा बस्ने गरेको सिरकिटेका स्थानीय बासिन्दा वामदेव पनेरूले बताए।
यो धर्मशालाको कारण यो हो कि अगाडि हाम्रो जनता यहीबाट चल्ने, पहाडको मान्छे नुन गुड बोझो बोकेर खाने, तेलाको लेकमा हिउँ पर्ने, झडझिम्माड पर्ने, रातमा यिनलाई दुःख हुने, त्यो विषयमा आफ्नो राम्रा पुरुषले आफ्नो सम्पत्ति लगाएर ठाउँ ठाउँमा यो धर्मशाला बनेका कारण त्यो हो। अहिले के भयो भन्नुहुन्छ भनेपछि कहीँ गाडी चले, कहीँ मोटर चले, कहीँ सडक चले, कहीँ केही चले, बाटो बन्द भयो। पैदल आउने कुरो त केही पनि छैन, बोझो बोक्ने कुरो पनि छैन, रातिमा बसार्ने कुरो पनि छैन। तब यो धर्मशाला अहिले बाँझो रहिरहेको छ। यो कसैको, यसमा कसैको हक होइन, केही होइन, लाउने पुरुषले लगायो, त्यस्तो खेल हो हेर्नुहोस् यो धर्मशालाको।
धर्मशालाको मर्मत सम्भार गरी संरक्षण गरेर पुर्खाको इतिहास बचाउन स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्नु स्थानीय जनकबहादुर विष्टको भनाइ छ।
सामुदायिक वनहरू छन्। यिनी अब बझाङबाट यताउतिबाट हाम्रा लेबर साथीहरू आउँछन्, त्यही पनि यहाँ बास त उनीहरू बस्छन्। र अब यिनीहरू केही न केही अहिले अब भनौँ अब हाम्रो नेपाल सरकारले केही न केही कुनै निकायले पनि यिनलाई केही न केही यिनीहरू सुधारको लागि केही न केही यिनलाई राहत गर्ने र यिनलाई राम्रो निर्माणको लागि केही न केही सरकारले पनि कसै संस्थाले पनि पहल गरिदिएमा हामी धेरै आभारी पनि हुने थियौँ। यहाँ बस्ने आउने अब कहिलेकाहीँ यो जङ्गलमा काम गर्ने हाम्रो खोटो काठको काम चालु हुन्छ हजुरको। अब यसमा केही न केही सरकारले हेरिदिएपछि हामी र अब यहाँ बस्नेवालाहरूलाई धेरै आभारी हुने थियौँ।
पुर्खाले निर्माण गरेका ऐतिहासिक कलात्मक धर्मशालाको मर्मत सम्भार गरी संरक्षण गर्नको लागि स्थानीय सरकारले पहल गरेको भए पनि आवश्यक बजेट अभाव हुँदा मर्मत सम्भार भने हुन सकेको छैन। अब स्थानीय सरकारले धर्मशालाको लागत लिई संरक्षण गर्ने बताउँछन् अमरगढी नगरपालिका वडा नम्बर 3 का अध्यक्ष गोविन्द बोहरा।
खासमा यो परापूर्वकालमा यो सडक सञ्जाल जोडिनुभन्दा अगाडि तपाईँको कैलाली कञ्चनपुर र भारतसँग जोड्ने पैदल मार्ग हो। त्यो बेलामा थुप्रै यस्ता धर्मशालाहरू निर्माण भएका छन् र तिनी ओझेलमा छन्। तिनीहरूलाई संरक्षण गर्न हामीले स्थानीय सरकारको उसबाट चाहिँ पहल त गरेका छौँ, तर आवश्यक बजेट पर्याप्त मात्रामा नभएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ साकार दिन सकेका छैनौँ। र यस वर्ष र आउँदो बजेटमा चाहिँ हामीले यसको चाहिँ लगत लिएर अब तिनको संरक्षण र प्रवर्धन कसरी गर्न सकिन्छ त्यसलाई हामीले वडा समितिबाट र स्थानीय नगरपालिकाको कार्यपालिकाबाट चाहिँ यसलाई प्रवर्धन गर्ने र यसको संरक्षण गर्ने हामीले प्रयास गरेका छौँ।
यातायातको पहुँच नहुँदा पैदल यात्रा गरेर पहाडबाट तराई जाँदा मानव बस्ती नभएका स्थानमा रातिको समयमा बास बस्न, हावाहुरी र वर्षाबाट बच्नको लागि धर्मशाला निर्माण गर्ने गरिएको हो। यस्ता पुर्खाको इतिहास बचाउन स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्नु जरुरी रहेको छ। ABC reporter Lalit Bohara, Dadeldhura.